पर्छ भने हामीमा चाहना हो भयो भने हामीले सबै कुरा गर्न सकिन्छ कि हामीमा चाहना हुनुपर्छ। यो चाहना भयो भने नि हामी जुनसुकै ठाउँमा पर जुनसुकै देशबाट पनि गर्न सकिन्छ। हाम्रो कोभिडको टाइममा पनि बन्द भएन त्यो कम्पनी हो डिएक्सन। कहिले पनि कोभिडको टाइममा होस् या भूकम्प आओस् या जुनसुकै ठाउँ जे होस्, तर हाम्रो डिएक्सनको कम्पनी बन्द कहिले पनि भएन। तपाईँले धैर्य गर्न सिक्नुहोस्, धैर्य हुनुहोस् जीवनमा। धन्यवाद। हाम्रो आजको कार्यक्रम सञ्चालिका क्युएसए कोपिला बस्याल म्यामलाई जोरदार तालले सम्मान गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको प्रमुख स्टार रेम गौतम सर हुनुहुन्छ, उहाँलाई पनि म जोरदार तालले सम्मान गर्न चाहन्छु। सबैजना सर मिस म्याडमहरू सबैजनालाई फेरि पनि वान्स अगेन नमस्कार, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो नाम साधना भट्टराई पौडेल, मेरो बसोबास चाहिँ बुटोल 15 सेमलार र मेरो जन्मघर चाहिँ अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 मा पर्छ जन्मघर चाहिँ, र मेरो थायी बसोबास चाहिँ बुटोलमै पर्छ है त अहिलेलाई। अनि र साथै डिएक्सनमा मलाई आबद्ध गराउनुहुने मेरो अग्रज, मेरो मेन्टर हुनुहुन्छ ट्रिपल डायमन्ड नवराज भण्डारी सर, उहाँलाई जोरदार तालले सम्मान गर्न चाहन्छु। त्यसै गरी मलाई senior star diamond post gift गर्ने मेरो हस्बेन्ड हुनुहुन्छ एसएसटी मदन पौडेल सर, उहाँलाई पनि म जोरदार तालले सम्मान गर्न चाहन्छु। त्यसै गरी मेरो मेन्टर हुनुहुन्छ, मलाई हर कदम कदममा सपोर्ट गर्ने मेरो mentor executive double diamond Prem Basyal sir लगायत triple diamond Arun Ghimire sir, executive triple diamond Ramkrishna Arya sir, सबै लिडरहरूलाई म एकमुष्टमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कम्पनीको फाउन्डर हुनुहुन्छ दातुक डाक्टर लिम सियोजिन, उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले नै यति राम्रो सिस्टम, यति राम्रो प्रोडक्टहरू हामी विश्वसम्म पुर्याउनु भएको छ। विश्वको सबै मानिसहरू स्वस्थ भएर समृद्धि भएर बाँच्न पाउन् भनेर यति राम्रो सिस्टम बनाउनु भएको छ। उहाँलाई फेरि पनि जोरदार तालले सम्मान गर्न चाहन्छु। र मेरो बुझाइमा डिएक्सन भनेको के हो? मेरो बुझाइमा डिएक्सन भनेको एउटा कम्पनी हो जहाँ यसमा कुनै पनि योग्यता चाहिँदैन। जुनसुकै जात धर्मको मानिसहरूले पनि, धनी गरिब जुनसुकै मानिसले पनि गर्न सकिने व्यवसाय हो। यो जिरो लगानीबाट सुरुवात गरेर हामीले सुन्दर भविष्य बनाउने धेरै बनाउन सक्छौँ यसमा र धेरै उदाहरणहरू छन्। जिरो लगानीबाट धेरै तमाम सर लिडर सर मिस म्याडमहरूले आफ्नो भविष्य पनि बनाइसक्नु भएको छ डिएक्सनबाट र धेरै सफलता प्राप्त गरिसक्नु भएको छ। जुन ठाउँमा डिएक्सनमा जुन ठाउँ जुन क्षेत्र छ नि, गरिब देश भए पनि, इक्जाम्पल म धेरै टाढाको पनि दिँदैन, हाम्रो छिमेकी देश भारतको बिहार भन्ने ठाउँ, त्यहाँको अधिकांश त्यहाँको जनसङ्ख्या हाम्रो नेपालको जनसङ्ख्या भन्दा पनि बढी छ कि। जुन एउटा बिहार भनेको एउटा सिटी हो, एउटा क्षेत्र ठाउँ हो कि, जस्तो हाम्रो लुम्बिनी प्रदेश जस्तो एउटा प्रदेश ठाउँ हो त्यो बिहार पनि। तर त्यहाँ यति धेरै गरिब गरिब ठाउँ हो कि त्यो इन्डियाको सबैभन्दा गरिब ठाउँ भनेको बिहार हो। तर अहिले त्यहाँ बिहारको धेरै अधिकांश महिला दिदीबहिनीहरूले डिएक्सनबाट त्यस्तो गरिब ठाउँमा पनि त्यहाँको मानिसहरूले आफ्नो खाना पनि मुस्किल थियो, तर अहिले डिएक्सनको सिस्टमले डिएक्सनबाट त्यहाँको बिहारको हरेक महिला दिदीबहिनीहरूलाई आफूलाई स्वरोजगार बनाएको छ कि आफ्नो इन्कम आउने ठाउँ बनाएको छ। पुरुष दाजुभाइ होस् या महिला दिदीबहिनी होस्, तर बिहारमा अहिले कति धेरै डिएक्सनको क्षेत्र डिएक्सनले नै अघि बढिरहेको छ कि बिहारमा धेरै डिएक्सन नै चलिरहेको छ अहिले हो। त्यही भएर चाहिँ आज डिएक्सनबाट धेरै सफलताका धेरै उदाहरणहरू छन् र डिएक्सनमा हामी स्वास्थ्य, खुसी र समृद्धि भई जिउने मात्र नभई हामी जीवनभर एउटा हिरो हिरोइनीको लाइफ जिउन सक्ने अवसर डिएक्सनले दिएको छ कि। किनभने अहिले नेपालमा कुनै मुभी चल्यो तर त्यो मुभीको हिरो हिरोइनी त्यो मुभी चलुन्जेल हुन्छ, अर्को वर्ष त्यो अर्कोचोटि त्यो फिल्म चल्छ या चल्दैन त्यो ग्यारेन्टी छैन कि। तर डिएक्सनको एउटा क्राउन एम्बेसडर होस् या डिएक्सनको ट्रिपल डायमन्ड होस् या डिएक्सनको डबल डायमन्ड होस् या स्टार डायमन्ड होस्, जुनसुकै लेभलको होस् न, सर म्याम मिसहरू हो न, उहाँहरूलाई एउटा रियल हिरो हिरोइनीको लाइफ जिउन सक्ने अवसर हामीलाई डिएक्सनले दिएको छ कि हामी जुनसुकै ठाउँमा जाउँ, हामी जुनसुकै, अहिले म नेपालमा छु, म भोलि मलेसिया जाँदा पनि मेरो पोस्ट घटबट हुँदैन कि म त्यहाँ नै सिनियर स्टार डायमन्ड हुन्छु। म कतार जाउँ, त्यहाँ पनि म सिनियर स्टार डायमन्ड हुन्छु, मेरो कुनै पोस्ट घटबट हुँदैन। मलाई त्यहाँ गए पनि मलाई सिनियर स्टार डायमन्डलाई गर्ने सम्मान त्यहाँ पनि गर्छन् हो। त्यही भएर हामी जुनसुकै ठाउँमा जाऊँ, अहिले नेपालको first crown ambassador, second crown ambassador, real hero हिरोइनको life जिउन सक्नु भएको छ नि त, जिउनु भएको छ नि त हो। त्यही भएर यदि हजुरहरूले पनि हिरो हिरोइनीको लाइफ जिउन चाहनुहुन्छ भने डिएक्सन गर्न एकदमै जरुरी छ। र डिएक्सन भनेको एउटा खुल्ला व्यवसाय हो कि। किन खुल्ला व्यवसाय हो भने तपाईँले एकपटक जोइन गरिसकेपछि तपाईँ आजीवन सदस्य हुनुभयो नि त। तर त्यसमा के गर्नुपर्छ भने 18 वर्ष कटिसकेपछि हजुर नमरुन्जेलसम्म त डिएक्सन सिस्टम हजुरकै नै हुन्छ, तर तपाईँले एटलिस्ट मन्थमा पिबी गर्नुहुन्छ, ठिक छ, गर्नुहुँदैन, वर्षको एकचोटि चाहिँ पिबी गरेर हजुरको आइडीलाई जोगाएर राखिदिनुहोस्। गर्दा हजुर नमरुन्जेलसम्मको नम्बर हजुरको डेथ भइसकेपछि नै हजुरको छोरा नातिहरूलाई पनि जाने बिजनेस छ कि। जस्तो हामीले पुलिसको बुढी पुलिसनी भन्छौँ नि, तर पुलिसको बुढी पुलिसनी हुँदै गर्दा पुलिसनीले पुलिसको बुढी पुलिसनी त भन्छौँ हाम्रो समाजमा, तर पुलिसको बुढीले त्यहाँ आर्मी क्या सरी पुलिस चौकीमा गएर काम गर्न मिलेको छ? मिलेको छैन नि। तर त्यहाँ पुलिस नै जानुपर्छ। डक्टरको बुढीलाई डक्टर नै भन्छौँ, तर त्यो डक्टर नि भन्ने भनेर मात्र त्यहाँ डक्टर नि भएर त्यहाँ हस्पिटलमा गएर बिरामीलाई इन्जेक्सन लगाउन मिल्छ? मिल्दैन नि त, डक्टरले नै लगाउनु पर्छ। तर डिएक्सन एउटा यस्तो सिस्टम हो कि जुन डिएक्सनमा हस्बेन्डले काम गर्दै गर्दा पनि वाइफलाई पनि सेम त्यही पोस्ट नै प्राप्त हुन्छ। वाइफले गर्दै हुनुहुन्छ भने हस्बेन्डलाई प्राप्त हुन्छ। जुन अहिले मेरो हस्बेन्ड मलेसियाबाट काम गर्दै गर्दा एसएसटी हुनुभयो र अहिले म पनि नेपालबाट एसएसटी नै छु। त्यही भएर चाहिँ हामीले हाम्रो आइडीलाई चाहिँ बचाइँदै राख्दाखेरि हाम्रो बालबच्चाहरूलाई पनि जेनेरेसन बाई जेनेरेसनलाई ट्रान्सफर हुने बिजनेस हो कि यो हाम्रो पुस्त्यौली बिजनेस हो यो। हामीले हाम्रो छोरा नातिहरूलाई हाम्रो धन सम्पत्ति कमाएर त राखिदिन्छौँ, तर त्यो धन सम्पत्ति केही क्षण केही समयको लागि मात्रै हो कि। हामीले ए घर हामी बाँचुन्जेल तछ्यार मछार उसले यति कमायो हामीले यति कमायो भन्छौँ नि, तर त्यो सम्पत्ति हाम्रो लागि हामी केही घातक रोग लाग्यो केही बिरामी भयो भने त्यो सम्पत्तिले हामीलाई केही गर्नेवाला नै छैन कि। त्यो सम्पत्ति स्वाहा डक्टरलाई लगाएर दियो, तर हाम्रो घर फ्यामिली कति बिजोगमा कति तनाव हुन्छ नि। अहिले धेरै आफ्नो घर धेरै अहिले धेरै समाजमा चलिरहेको छ, आइरहेको छ, प्रत्येक घरमा धेरै घरमा किडनी ड्यामेज भनेको छ, कहिले क्यान्सर भनेको छ। आफ्नो घर जग्गा सम्पत्तिहरू सबै लाई चाहिँ बेचेर उपचार गर्दा पनि सन्चो नभएका धेरै उदाहरणहरू पनि त छन् नि। तर हामीले के हाम्रो बिजनेसलाई हाम्रो केही स्वास्थ्यलाई लगानी गर्दै गर्दा हामीले राम्रो प्रोडक्ट खाँदै गर्दा आज हामीले आरजिएल, स्पाइलिना, मोरन्जी जुस लगायत करिसेप ट्याब्लेट खाँदै गर्दा हाम्रो स्वास्थ्य त राम्रो भयो भयो, साथै हाम्रो घर फ्यामिली लाई पनि त अब इन्कम आउने बाटो भयो नि त, हाम्रो लागि पनि एउटा इन्कम आउने स्रोत भयो। हामीले के खाँदै गर्दा हामीलाई सुपर मार्केटले केही दिएको छ त? छैन नि। हामीलाई किराना पसलले केही दिएको छ? हामीले किराना पसलबाट सामान ल्याउँछौँ, तेल सबै नुनहरू सबै सामान ल्याउँछ नि त घरको युजको लागि, तर त्यहाँबाट हामीलाई कसैले केही दिएको छ? दिएको छैन। कि दिएको छ भने एउटा प्लास्टिकको झोला र एउटा thank you भन्ने शब्द मात्रै दिएको छ, त्यहाँभन्दा हामीलाई केही पनि दिएको छैन। डिएक्सनले हामीलाई यति राम्रो सिस्टम दिएको छ, हामीले हेल्दी डिएक्सनको प्रोडक्ट खाँदा गर्दा हामी स्वस्थ त भयौँ भयौँ, साथै यसले हामीलाई 6%देखि 71%सम्मको प्रफिट सेयरिङ हामीलाई दिइरहेको छ कि यो चाहिँ डिएक्सनले हामीलाई दिएको छ। त्यही भएर चाहिँ हामीले अहिले जुनसुकै ठाउँमा जुनसुकै देशमा पनि हामीले बाट पनि गर्न सकिन्छ। 180 भन्दा बढी देशहरूमा डिएक्सनको सिस्टम छ नि त। हो, जुनसुकै ठाउँबाट जुनसुकै कुनाबाट पनि गर्न सकिन्छ। जुन ठाउँमा डिएक्सनको सिस्टम छैन नि, हो त्यो ठाउँमा पनि डिएक्सन डिस्ट्रिब्युटरहरू हुन्छ क्या अहिले। जुन म इक्जाम्पल दिन्छु, हाम्रो जुन इन्डियाको छिमेकी देश भुटानमा धेरै डिएक्सनको सिस्टम छैन, तर त्यहाँको धेरै पुरुष दाजुभाइ दिदीबहिनीहरू डिएक्सनमा आबद्ध हुनुहुन्छ। र अहिले भुटानमा कोही हुनुहुन्छ भने पनि जनवरी 2025 जनवरी 11मा जयगाउँमा वेस्ट बङ्गालमा एउटा प्रोग्राम हुँदैछ। त्यहाँ अधिकांश भुटानको दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। जो ठाउँमा डिएक्सनको सिस्टम छैन भुटानमा, तर त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्नको लागि एउटा प्रोग्राम राखेको छ जयगाउँमा, वेस्ट बङ्गालमा। तर त्यहाँ आफूमा चाहना हुनुपर्ने रहेछ नि त। तर भुटानमा सिस्टम छैन। हामी नेपालमा छौँ या जुनसुकै दुबई कता जुनसुकै ठाउँमा छौँ, तर हाम्रो विकली मिटिङ हुन्छ। धेरै कुराहरू हामीले त हामीलाई स्टोक अफिसमा गएर प्रोडक्ट पाउँछौँ छन्, हामीलाई धेरै सुविधा छ नि त। तर त्यहाँ भुटानमा छैन सुविधा, केही पनि छैन। तर त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहनुभयो, त्यहाँ चाहँदाखेरि पनि उहाँले छिमेकी देशबाट प्रोडक्टहरू बोर्डर लग्यो, ट्याक्स तिरेर प्रोडक्टहरू लगेर उहाँ आफूले प्रोडक्टहरू युज गर्नुहुन्छ, सेल गर्नुहुन्छ। एउटा हामीमा एटलिस्ट के हुनुपर्छ भने हामीमा चाहना हो भयो भने हामीले सबै कुरा गर्न सकिन्छ कि। हामीमा बाहना भयो भने त हामीले केही पनि गर्न सक्दैनौँ। हामीमा एउटा चाहना हुनुपर्छ। के चाहना हुनुपर्छ भने म गर्न सक्छु, म यस क्षेत्रबाट अगाडि बढ्न सक्छु भन्ने एउटा हामीमा चाहना हुनुपर्छ। यो चाहना भयो भने नि हामी जुनसुकै ठाउँमा पर जुनसुकै देशबाट पनि गर्न सकिन्छ। हामीले धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पार्ट टाइमको रूपमा डिएक्सनलाई पार्ट टाइमको रूपमा लिनुहोस्। हजुरले गर्न सक्नुहुन्छ भने फुल टाइम गर्नुहोस्, सक्नु हुँदैन भने पार्ट टाइम गर्नुहोस्। तर तपाईँले आज थोरै टाइम, थोरै समय तपाईँले आफ्नो भविष्य बनाउनको लागि थोरै समय दिनुभयो भने हजुरले देखेका सारा सपनाहरू, जीवनमा देखेका सारा सपनाहरू साकार पुरा हुने ठाउँ भनेको डिएक्सनबाट छ। हो, त्यही भएर हजुरका सपना, धेरै सपना छन् भने हजुरका सपनालाई पुरा गर्नु छ भने डिएक्सनलाई हजुरले रोज्न एकदमै जरुरी छ। किन भन्दा अहिलेको जेनेरेसन 21औँ जेनेरेसन हो। किन मानिसले गर्ने काम धेरै रोबोटले गर्न थालिसक्यो। हाम्रो दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन हामी बेरोजगार हुँदै, बेरोजगार बढ्दै बढ्दै गइरहेको छ। हाम्रो महँगी बढ्दै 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 गइरहेको छ। त्यही भएर चाहिँ हामीले केही खाँदै गर्दा, केही प्रोडक्टहरू सेवन गर्दै गर्दा, आफ्नो घरमा ब्रान्ड परिवर्तन गर्दा गर्दा गर्दै गर्दा हाम्रो इन्कम आउँछ। जुन कोरोनाको टाइममा धेरै कम्पनीहरू बन्द भए, धेरै लकडाउन चल्यो नि त, धेरै कम्पनीहरू धेरै मानिसहरू बेरोजगारी हुनु पर्यो, कम्पनी बन्द भयो। तर एउटा कम्पनी थियो कि जुन कहिले पनि कोभिडको टाइममा पनि बन्द भएन, त्यो कम्पनी हो डिएक्सन। कहिले पनि कोभिडको टाइममा होस् या भूकम्प आओस् या जुनसुकै ठाउँ जे होस्, तर हाम्रो डिएक्सनको कम्पनी बन्द कहिले पनि भएन। डिएक्सनको लिडरहरूको खातामा पैसा कोरोनाको बेलामा पनि आइरहेकै थियो। हो, त्यही भएर हामी जस्तो सुकै परिस्थितिमा पनि हामीलाई डिएक्सनले हामीलाई सपोर्ट गर्छ। डिएक्सनलाई बाट हाम्रो धेरै सपनाहरू साकार हुन्छ। त्यही भएर चाहिँ हामीले डिएक्सनलाई गर्न एकदमै जरुरी छ। किनभने अहिलेको मेरो यसको होस् या धेरै मभन्दा पनि अधिकांश अग्रज सर म्याडमहरूले पनि को सोच के छ भने आजै गएर आजै सफलता पाउनेछ। कुनै सफलता मैले आज साधना भट्टराईले भन्थे भन्नु होला, तर आजै गएर आजै पाएको सफलता हाम्रो जीवनमा कहिले पनि टिक्दैन। टिक्यो लामो समय भनेको 1-1.5 वर्ष हो, त्यो पनि त्योभन्दा बढी टिक्न सक्दैन त्यो सफलता, केही न केही भएर नै जान्छ। त्यही भएर तपाईँले धैर्य गर्न सिक्नुहोस्, धैर्य हुनुहोस् जीवनमा, धैर्य तपाईँले मेहनत गर्नुहोस्। गीतामा पनि छ नि, कर्म गर्नुहोस् तर फलको आश नगर्नुहोस् भन्छ नि हाम्रो भागवत गीतामा। हो, तपाईँले काम गर्नुहोस् तर काम गर्दै गर्दा तपाईँको फल अवश्य प्राप्त हुन्छ कि। हजुरले काम गर्न नछाड्नुहोस्। दिए भन्नुहुन्छ धेरैले, ए डिएक्सनमा के हुन्छ र, ए डिएक्सन यस्तो उस्तो भन्नुहुन्छ त होइन। डिएक्सन हजुरले मनमा लिएर हिँड्नुहोस् न, डिएक्सनबाट अधिकांश सपनाहरू पुरा हुन सक्ने, पुरा हुन्छ कि, किन हुँदैन? धेरै लिडरहरूको पुरा भइसकेको छ। धेरै लिडरहरूले डिएक्सनबाट करोडहरू, करोड करोड करोडभन्दा पनि बढी इन्कमहरू गर्नुभएको त छ नि उहाँहरूले, लिडरहरूले। दुबईमा गोल्डन भिसा पनि त प्राप्त गर्नुभएको छ नि त, डिएक्सन कम्पनीले नै दिएको हो नि त त्यो भिसा पनि। दुईवटा प्राइभेट जेट पनि त छ नि डिएक्सन कम्पनीको ले। उहाँ लिडरहरूलाई, धेरै लिडरहरूलाई घुमाइरहेको छ नि त, फ्रीमै घुमाएको छ। हो, डिएक्सनबाट गर्न सकिन्छ, धेरै कुरा सकिन्छ डिएक्सनबाट। हाम्रो आफ्नो पर्सनालिटी ग्रोथ गर्न सकिन्छ, हामी आफूमा फाइनेन्सियल इन्डिपेन्डेन्ट हुन सकिन्छ। धेरै कुरा हामीले डिएक्सनबाट हामीलाई प्राप्त हुन्छ। तर हजुरले डिएक्सनलाई सुरुमा मनदेखि विश्वास गर्नुहोस्।
तपाईँले पहिला त डिएक्सनको प्रोडक्टहरू युज गर्नुहोस् न, प्रोडक्टहरू युज गर्नुहोस्। अनि प्रोडक्टहरू युज गर्दै गर्दा हजुरले प्रोडक्टको बारेमा फाइदा बताइदिनुहोस् न, प्रोडक्टको बेनिफिट बताइदिनुहोस् न। हामीले के गर्छौँ भने हामी दाजुभाइ दिदीबहिनीहरूले अर्काको चियो चर्चा मात्रै गर्दा, धेरै हामी सोसाइटीमा अर्काको चियो चर्चा मात्रै गरिरहेको हुन्छ कि त्यही चियो चर्चा गर्दा गर्दै आधी जिन्दगी हाम्रो गइसकेको हुन्छ कि फल्नुले यस्तो गर्यो, फल्नुको छोराछोरीले यस्तो गर्यो, हामीले यस्तो गर्नुपर्छ, तिमीहरूले यस्तो गर्नुपर्छ भन्छौँ। तर हामीले हाम्रो समयलाई, हाम्रो टाइमलाई हाम्रो राम्रो कामको लागि हामीले समय दियौँ भने त हामी अगाडि बढिन्छ नि त। अहिले हाम्रो बालबच्चाहरूलाई 12 पास गरिसकेपछि, हाम्रो सपना 12 पास गरिसकेपछि अधिकांश साथीहरू, भाइ साथीहरू, बालबच्चाहरू सबैहरू विदेश नै जानुहुन्छ कि। तर विदेशमा गएर पनि सुख छ त छैन नि। तर विदेशमा पनि कति भोक, कति अनिद्रा भएर काम गर्नुपर्छ। उता स्टुडेन्ट भिसामा जाँदा कलेज पढ्नु पर्यो, गर्दा कति तमाम छ, कति धेरै डिप्रेसन भएर कोही हाम फालेर बित्नु भएको धेरै उता धेरै घटनाहरू पनि त हामीले सुन्नु परिरहेको छ नि त। तर हामीले हाम्रो बालबच्चालाई एटलिस्ट हामी डिएक्सनमा छौँ भने हामीलाई पनि हाम्रो बालबच्चालाई डिएक्सनको सिस्टम सिकाउँ कि। हामीले विदेश लगानी गरेर कति पैसा लगानी गरेर पठाउँछौँ नि, तर त्यो पैसाले हामीलाई डिएक्सनमा इन्भेस्टमेन्ट, डिएक्सनको प्रोडक्टहरू युज गरेर इन्भेस्टमेन्ट गरेर गर्दै गर्दा त्योभन्दा विदेश हामीलाई विदेश घुम्न जाने अवसर प्राप्त हुन्छ कि हामीलाई काम गर्ने होइन, घुम्न जाने अवसर डिएक्सनले प्राप्त दिन्छ क्या हामीलाई। त्यही भएर हामीले हाम्रो बालबच्चालाई विदेश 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 भन्छौँ नि, तर विदेश पनि सुख छैन कि राम्रो छैन, किनभने त्यहाँ पनि कति गाह्रो छ। हाम्रो धेरै दाजुभाइहरू जानुभएको छ, उहाँहरूलाई थाहा छ नि त। हो, त्यही भएर तर त्यसको सट्टा हामीले घरमै स्वदेशमै बसेर, नेपालमै बसेर पनि त डिएक्सनको सिस्टमको बारेमा बताइदिएर हाम्रो बालबच्चालाई डिएक्सनबाट नै अगाडि लान सकिन्छ नि त। अहिले छिमेकी देश भारतमा कति धेरै डिएक्सनको माहौल बढिरहेको छ नि त। हो, त्यस्तै अब अहिले हामी कति भाग्यमानी हेर्नु न, नेपालमा पनि डिएक्सनको फ्याक्ट्री बनेछ। नेपालमा अहिलेसम्म कुनै पनि कम्पनीको फ्याक्ट्री बन्न सकेको छैन, तर डिएक्सनको फ्याक्ट्री दुई दुईवटा नेपालमा बनिरहेको छ भने डिएक्सन यति राम्रो कम्पनी, जुन देशमा डिएक्सनको अरू डाइरेक्ट सेलिङको कम्पनीहरू बन्न सकेको छैन, तर त्यो देशमा पनि डिएक्सनको फ्याक्ट्रीहरू छ कि अहिलेसम्म लगभग 26वटा डिएक्सनको फ्याक्ट्रीहरू विदेशहरू 26वटा फ्याक्ट्रीहरू त डिएक्सनको आउट अफ कन्ट्रीमा बनिसकेको छ कि इन्डियामा, नेपालमा, चाइनामा, युरोपमा, मेक्सिकोमा, युरोपको मेक्सिकोमा, दुबईमा गरेर धेरै 26वटा फ्याक्ट्रीहरू बनिसकेको छ कि डिएक्सनको। 26वटा फ्याक्ट्री बन्दै गर्दा दुईवटा डिएक्सनले प्राइभेट जेट किनिसक्यो र धेरै मलेसियाहरूमा क्याफेदेखि लिएर लोकल बसहरू लिएर धेरै डिएक्सनले अगाडि बढिसकेको छ। डिएक्सन अहिलेसम्म डिएक्सन विश्वको टप 10मा छ भने कुनै दिन डिएक्सन कम्पनी विश्वको टप 1मा पनि आउँछ कि। अब बिस्तारै डिएक्सन कम्पनी विश्वको टप 1मा आउँछ। त्यही भएर चाहिँ हामी डिएक्सन गर्न नछाडौँ। डिएक्सनलाई भन्ला नि तपाईँलाई आज साबुन बेच्ने भन्ला नि, तर पेस्ट बेच्ने भन्ला नि, तर मलाई पनि भनेको थिए, तर हजुरहरूलाई पनि भन्ने त स्वाभाविकै हो, त्यसलाई नभन्नुहोस्। तर तपाईँले त्यो भन्दै गर्दा तपाईँ आफूमा डिमोटिभ नहुनुहोस् कि या उसले भन्नु ठिक छ, म साबुन बेच्ने हो, म पेस्ट बेच्ने हो, मलाई डक्टर भन्ला नि, ठिक छ म डक्टर हो भन्नुहोस् न। फर्स्ट अफ अलमा त आफ्नो शरीरको डक्टर को हो त? हामी आफै हो नि त। हस्पिटल गएर मलाई टाउको दुखेको छ, टाउको दुखेको औषधि दिनुहोस् न भन्यो भने मात्र डक्टरले चेक गर्छ नि त। मलाई म खै म बिरामी भएँ, मलाई चेक गर्नुहोस् त मलाई के भएको छ भन्यो भने डक्टरले के रोग पत्ता लगाउँछ? लाग्दैन नि। मलाई घोडा दुखेको छ सर, डक्टर मलाई चेक गर्नुहोस् त भन्दा उसले यस्तो घोडा दुखेको भनेर औषधि दिन्छ नि त। हो, तर उसले पनि त त्यतिकै त उसले हामीले भनिसकेपछि मात्रै डक्टरले चेक गर्ने हो नि त, डक्टरलाई थाहा हुने हो नि त हामीलाई यस्तो समस्या छ भने। तर पहिला सबैभन्दा सुरुमा त हाम्रो समस्या हामीलाई नै थाहा छ। त्यही भएर हाम्रो शरीरको पहिलो डक्टर भनेको हामी आफै नै हो। आफूले आफ्नो स्वास्थ्यको ख्याल गर्नु एकदमै जरुरी छ। र हजुरहरूले हामी सबैजनाले पहिला आफै डक्टर, आफ्नो शरीरको डक्टर हुँदै गर्दा आफूले नै आफ्नो शरीरको केयर गर्नुहोस्। र त्यसपछि धेरैभन्दा धेरै हजुरहरूले बाहिरी औषधिहरूलाई चाहिँ बिस्तारै बिस्तारै कम गर्दै जानुहोस्। किनभने बाहिर अहिले हामीले ग्यास्ट्रिक भयो भनेर ग्यास्ट्रिकको औषधि खान्छौँ, तर त्यो ग्यास्ट्रिकको औषधिले भोलि हामीलाई अल्सरदेखि लिएर क्यान्सर हुने जस्तो त्यो हुने समस्या धेरै हुन्छ नि त। फेरि हस्पिटल नजानुहोस् भन्न खोजेको पनि होइन, तपाईँलाई इमर्जेन्सी केस परिरह्यो भने तपाईँ कुनै बेला दुर्घटना भयो भने त्यो हस्पिटल जानै पर्यो। हातखुट्टा केही मर्क्यो सर्क्यो, केही टुट्यो फुट्यो भने त हस्पिटल नगए नै हुँदैन। तर भरसक हजुरले हस्पिटलको औषधिहरू चाहिँ कम सेवन गर्नुहोस्। डक्टरहरूले पनि, कोही डक्टरहरूले धेरै औषधि दिनुहुन्छ, कोही डक्टरहरूले कम औषधि दिनुहुन्छ नि त। कोही पोजिटिभ कसैको स्वास्थ्य, अहिले डक्टरहरू पनि मान्छेको हेल्थ अलिक खेलवाड गरिराख्नु भएको छ कि, किनभने कति हस्पिटल जानुपर्छ टाउको दुखेर, यति धेरै औषधि दिनुहुन्छ कि त्यसमा खाना औषधिभन्दा पनि अहिले हामीले खानालाई नै औषधि बनाइरहेको छौँ कि हामीले। तर हामीले खानालाई औषधि बनाउँदै गर्दाखेरि हामीलाई झन् धेरै बिरामीहरू, हामी झन् धेरै बिरामी भइरहेको छौँ क्या। त्यही भएर चाहिँ हामीले बाहिरी औषधि खानुभन्दा धेरै हामीले आफ्नो हेल्थलाई केयर गरेर हामीले नेचुरल फुड सप्लिमेन्ट खान एकदमै जरुरी छ। साथै त्यही हजुर सबैजनाले आफ्नो हेल्थलाई एकदमै केयर गर्न जरुरी छ। अहिले धेरै यस्तो धेरै अहिलेको हावापानी हामीले चाहेर पनि हामीले हावा स्वच्छ लिन्छौँ भनेर लिन सक्दैनौँ, पानी हामीले शुद्ध खान्छौँ भनेर खान सक्दैनौँ। किनभने अहिले हामीलाई नै धान तरकारीमा धेरै युरियाहरू, रासायनिक मलहरूदेखि लिएर कीटनाशक औषधिहरू नराखेसम्म हाम्रो तरकारी फल्दैन। हाम्रो तरकारीलाई होस् या धानलाई होस्, जसलाई होस्, तर हामीले बाली नालीमा रासायनिक तत्त्वहरू छर्नै पर्छ, युज गर्नै पर्छ। हो, त्यसले गर्दा हाम्रो शरीरमा धेरै केमिकल, धेरै हाम्रो वातावरण प्रदूषण भइरहेको छ। हाम्रो माटो प्रदूषण भएको हुनाले हाम्रो जमिनमा भएको पानी पनि प्रदूषण भएको कारणले गर्दा हामी केही स्वच्छ खाना हामीले केही पनि खाएको छैनौँ। अहिले खाएको छौँ भने हामीले स्वच्छ खाना भनेको डिएक्सनको सप्लिमेन्ट मात्रै हो। किनभने डिएक्सनको फ्याक्ट्री यस्तो ठाउँमा छ कि जुन मानव बस्तीभन्दा कति धेरै टाढा मात्रै टाढा छ कि डिएक्सनको। हामीले नेपालको फ्याक्ट्री पनि हजुरले भिजिट गर्नुभएको छ कि नै, मान्छेको बस्तीभन्दा कति धेरै टाढा नै छ नि तर डिएक्सनको फ्याक्ट्री। साथै मलेसियामा पनि मानिसको बस्ती, उद्योग धन्दा, कल कारखानाभन्दा धेरै टाढा मात्रै डिएक्सनको फ्याक्ट्री छ र त्यहाँ केही कुराले असर नगर्ने तरिकाले बनाइएको छ नि त। हो, त्यही भएर कति धेरै स्वास्थ्यलाई मेन्टेन गरेर बनाएको छ। त्यही भएर चाहिँ हामीले डिएक्सनको एटलिस्ट हामीले आरजिएल खान नसकौँला ठिक छ, स्पाइरुलिना खान नसकौँला ठिक छ, तर एटलिस्ट हजुरले डेली युज गर्ने ब्ल्याक चियाको सट्टा ब्ल्याक कफी खाइदिनुहोस्। हजुरले नुहाउनुहुन्छ भने डिएक्सनको ज्ञानोजी साबुन युज गर्नुहोस्। तपाईँले ब्रस गर्नुहुन्छ भने डिएक्सनको पेस्ट युज गरिदिनुहोस्, गानोजी पेस्ट। यति युज गर्दा पनि हजुरको स्वास्थ्यमा धेरै समस्याहरू छ भने पनि त्यो समस्या नभए पनि भए पनि हजुरलाई एकदमै राम्रो बेनिफिट दिन्छ। त्यही भएर सक्नुहुन्छ भने हजुरले दिन मोस्ट इम्पोर्टेन्ट भनेको तिनवटा चिजलाई चाहिँ हजुरले एकदमै परिवर्तन गर्न एकदमै जरुरी छ। र त्योभन्दा अझै सक्नुहुन्छ भने हजुरले अहिलेको हाम्रो खानाहरूमा आफूले धेरै 80% क्षारीय खाना खाने र 20% अम्लीय खाना खानुपर्छ भन्छौँ, तर हामीले 80% क्षारीय खाना खाइरहेका छौँ र 20% सरी 80% अम्लीय खाना खाइरहेका छौँ र 20% हामीले क्षारीय खाना खाइरहेका छौँ कि हामीले उल्टो भइरहेको छ अहिले हाम्रो मानव जीवनमा। हामीलाई साग पकाउँछौँ, हामीलाई गलाएरै पकाउँछौँ, हामीलाई मासु डेली चाहिन्छ, हामीलाई भात भयोदेखि लिएर हामीलाई फ्राई गरेको आलुलाई फ्राई गरेर हामीलाई टमाटर जस्ता धेरै टमाटर पनि हामीले ग्रेभी गरेर धेरै कुराहरू हामीले चाहिँ फ्राई गरेर खाने चलन आएको छ नि त, हामीले फ्राई गरेर रुचाउँछ नि त। हो, त्यसले गर्दा हाम्रो क्षारीय खाना हामीले कम मात्रामा खाँदै गइरहेको छौँ, तर त्यसको सट्टा हामीले डिएक्सनको स्पाइरुलिना खान सक्छौँ र हामीले स्पाइरुलिनालाई एड गर्न सक्छौँ है त। हामी स्वस्थ रहन चाहन्छौँ, हामीले हाम्रो शरीरमा भिटामिन, प्रोटिन, क्याल्सियम जस्ता धेरै पोषक तत्त्वहरूको कमी, साथै हामी माछा मासु खाँदैनौँ, नखाने मानिसहरूले पनि डिएक्सनको स्पाइरुलिना खान एकदमै जरुरी छ। र साथै यति चिजहरू आरजिएलमा त ग्यानोडर्माको 100% धुलो हुन्छ, तर त्यसमा ब्ल्याक कफी धेरै मानिसहरूले आरजिएल पनि खान नसक्नुला, तर त्यसको सट्टा आरजिएलको केही पर्सेन्ट धुलो ब्ल्याक कफीमा मिक्स गरेको हुन्छ। त्यो ब्ल्याक कफी पनि सेवन गर्न, रेगुलर सेवन गर्दै गर्दा हजुरलाई हजुरका तमाम सपना, तमाम रोग होस् या हजुर निरोगी भए पनि हजुरलाई एकदमै खान एकदमै जरुरी छ। किनभने हामीले ब्रान्ड परिवर्तन गर्दा गर्दै गरे पनि हाम्रो डिएक्सनबाट लाइफ परिवर्तन हुने अवसर छ नि त। यदि चिज परिवर्तन गर्दा गर्दै पनि हाम्रो पोइन्ट भ्यालु बढ्दै गएर 1200 पिबी, 4500 पिबी बढ्दै जाँदाखेरि पनि त हाम्रो बोनस इन्कमहरू आउँदै जान्छ नि त। हो, त्यही भएर चाहिँ हामीले हाम्रो कामलाई चाहिँ हामीले प्रोडक्टहरू नियमित खाउँ र साथै हामी प्रोडक्टहरू आफूले सेवन गर्दै गर्दा हामीले हाम्रो घरमा ब्रान्ड परिवर्तन गर्दा गर्दा साथै डिएक्सनले अहिले नेपालमा त अहिले लन्च भएको छैन, नेपालमा चाहिँ अब यही महिना या जनवरीसम्ममा एउटा करिसेप कफी र कोकोजी लन्च हुन्छ भन्ने न्युज मैले पनि सुनिरहेको छु र साथै बिस्तारै बिस्तारै राइस ब्राइन ओइल पनि लन्च हुन्छ भन्ने नेपालमा र हिमालयन पिङ्क साल्ट साथै छिमेकी देश भारतमा त छ, साथै नेपालमा पनि बिस्तारै लन्च हुने कुरा छ। र साथै हामीले हाम्रो घरमा प्रयोग हुने नुन तेलदेखि लिएर सबै कुराहरू हामीले परिवर्तन गर्दै गर्दै गर्दा हामीले बाहिरबाट त सामानहरू ल्याउँछौँ, किराना पसल होस्, होलसेलर होस्, सुपर मार्केट होस्, जुनसुकै ठाउँबाट पनि हामीले सामानहरू ल्याउँछौँ नि। तर त्यसको सट्टा हामीले डिएक्सनबाट ल्यायौँ भने हामीले ब्रान्ड परिवर्तन गर्दै गर्दा हाम्रो लाइफ परिवर्तन हुने अवसर हामीलाई डिएक्सनले दिएको छ। हामी महिला दिदीबहिनीहरूले हाम्रो घरको फ्यामिलीको हेल्थको लागि मेन्टेन गरेर डिएक्सनको ब्रान्ड परिवर्तन गर्दै गर्दा हामीले धेरै अधिकांश हामी महिला दिदीबहिनीले घरमा किचनमा जिरा कुट्दा कुट्दै हिरा कुट्ने अवसर हामीलाई डिएक्सन सिस्टमले दिएको छ। यो अवसर अब हामी प्रत्येक महिला दिदीबहिनीले यसलाई गुमाउनु हुँदैन कि एकअर्काको कुरा काटेर हामी महिला दिदीबहिनीको के छ भने ए मैले फल्नु पसलबाट यो तिल ल्याएको फल्नु पसलमा पाइन्छ भन्छौँ, हामीले फल्नुले यस्तो गर्यो फल्नुको उस्तो गर्यो भनेर हामीले धेरै अर्काको चियो चर्चा गर्छौँ। तर त्यसको सट्टा हामीले डिएक्सनको पेस्ट, डिएक्सनको ब्ल्याक कफीले गर्दै गर्दा खाने गर्दा मलाई ग्यास्ट्रिक सन्चो भयो होस् या धेरै लिडरहरूको भइसकेको छ नि त, ग्यास्ट्रिक सन्चो भएको छ, कसैलाई पाइल्स सन्चो भएको छ नि त ब्ल्याक कफी सेवन गर्दै गर्दा पनि त कोही किराले खाएको दाँत सन्चो भएको छ डिएक्सनको पेस्ट युज गर्दै गर्दा भनेर बताइदिनुहोस् न। त्यो भन्दै गर्दा हजुरको के हुन्छ, बिजनेस बढ्छ नि त। हो, त्यो बिजनेस बढ्दै गर्दा हजुरको इन्कम पनि त बढ्दै गर्छ। हजुरले आफू घरमा बसी बसी पनि हजुरले इन्कम गर्न सक्नुहुन्छ कि हजुरले घरको काम गर्दै गर्दा हजुरले हामी महिला दिदीबहिनीहरूले हामी घरको चार कुनामा मात्र सीमित हुँदै हुँदा पनि त्यहाँबाट पनि त हाम्रो तमाम सपना हुन्छ नि, त्यो सपनालाई पुरा गर्ने अवसर अब हामीलाई डिएक्सनले दिएको छ। यो अवसरलाई अब नगुमाऊ महिला दिदीबहिनीहरू, एकअर्काको हातेमालो गरेर एकअर्काको सपोर्ट गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी पक्कै होइन अवश्य नै हामी सफल भइन्छ। र हामी सफलता प्राप्त गर्नको लागि हामीले म गर्न सक्छु भन्ने एउटा हामीमा विश्वास हुनुपर्छ। म I can do it, म गर्न सक्छु भन्ने हजुरमा एउटा विश्वास लिनुहोस्। यो विश्वास लिनुभयो भने आफ्नो मनदेखि हजुरले गर्न सक्नुहुन्छ। हजुरले यदि विश्वास गर्नु भएन भने त त्यो तपाईँ जति गर्छु गर्छु भनेर बाहना पारे पनि गर्न सक्नुहुन्न। तपाईँले एउटा विश्वास लिनुहोस्, म गर्न सक्छु भन्ने एउटा विश्वास लिनुहोस्, तपाईँ अवश्य गर्नुहुन्छ। र डिएक्सनमा एउटा तपाईँले खुर्सानीको बिरुवा र आँपको बिरुवामा खुर्सानीको बिरुवा 6 महिनासम्म मात्रै फल्छ है, 6 महिना सरी 6 महिनामा फल्छ र त्यो रह्यो भने 1 वर्षसम्म मात्र रहन्छ, त्योभन्दा बढी खुर्सानीको बिरुवा रहँदैन। तर आँपको बिरुवालाई चाहिँ तपाईँले मिनिमम आँपको बिरुवा लगाइसकेपछि 5 देखि 6 वर्षमा मात्रै फल्छ। तर त्यो आँप फल्दै गर्दा तपाईँले मलाई सुगर रोग लागेको छ, यो आँप नफले हुन्थ्यो, म आँप खाँदिनँ भन्दै गर्दा त्यो आँप फल्न छोड्छ? छोड्दैन, त्यो आँप त फलि नै रहन्छ। तपाईँले 5 वर्षसम्म त्यसलाई कति धेरै मलजल गर्नुभयो, त्यसलाई मल हालिदिने, त्यसलाई तारबार गरिदिनु भयो, कसैले नकाटोस् भनेर कति रेखदेख गर्नुभयो नि त, अनि त्यो आँप फल्यो नि त। आँप फलिसकेपछि त्यसको तपाईँले नखानुहोस् ठिक छ, तर त्यसको बजार भ्यालुहरू बजारमा लगेर बेच्दा पनि कति भयो नि त। र साथै डिएक्सन पनि त्यही नै हो। तपाईँले 5 वर्षसम्म लगातार हजुरले काम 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 भन्दै हिँड्नुहोस् न, मेहनत गर्नुहोस् न, 5 वर्षपछि तपाईँलाई डिएक्सनले अटोमेटिकली पैसा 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 भनेर डिएक्सनले हजुरलाई पैसा भनेर इन्कम आउन थाल्छ। मेहनत गर्नुहोस्, तपाईँले 5 वर्षसम्म यस्तो हार्डवर्किङ गर्नुहोस्, तपाईँले फिल्डमा हिँड्नुहोस्, तपाईँले जुत्ता चप्पल फुटाल्नुहोस्, झोला फटाल्नुहोस्, मोबाइल स्विच अफ गर्नुहोस् न, के तर गर्नुहोस्। तर तपाईँले 5 वर्षपछि यसको प्रतिफल हजुरले अवश्य प्राप्त गर्नुहुन्छ। आजै गयो भने आजै डिएक्सनमा सफलता पाइँदैन, तर हजुरले मेहनत 5 वर्षसम्म गर्नुभयो भने हजुर अवश्य हजुर अगाडि बढ्नुहुन्छ, हजुरले सफलता पाउनुहुन्छ क्या। 5 वर्षसम्म तपाईँ डगमगाई तपाईँ यताउति नगरिकन हिँड्नुभयो भने, काम गर्नुभयो भने चाहिँ हजुरले डिएक्सनबाट सफलता प्राप्त गर्नुहुन्छ। आज धेरै लिडरहरू हुन्छ, 5 वर्षमै यति क्राउन एम्बेसडरहरू बनेर इतिहास पनि रचिसक्नु भएको छ। धेरै लिडर हुनुहुन्छ, 20 वर्षसम्ममा पनि, 20 वर्ष 22 वर्षमा पनि डिएक्सनमा आबद्ध भएर इतिहास रचिसक्नु भएको छ। तपाईँले धैर्य गर्नुहोस्, धैर्यको फल जहिले पनि मिठो हुन्छ। त्यही भएर चाहिँ हजुरले मेहनत गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ भने यहाँ आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। Thank you so much, have a good morning DXN. मबाट पनि केही कुराहरू मिस्टेक भयो, म पनि सिक्ने सिकाउने क्रममा छु, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु भन्दै म बिदा हुन चाहन्छु। Thank you so much, have a good morning DXN.